धार्मिक परम्परा संरक्षणको लागि बोम्बो समुदायको मूल थलोको रूपमा रहेको उत्तरी धादिङको झार्लङमा देशभरका बोम्बोहरू जम्मा भएर भाद्र शुक्ल पूर्णिमाको अवसरमा पर्व मनाएका छन्। बोम्बो तिब्बती पुरानो धार्मिक परम्परा हो। भाद्र र वैशाख शुक्ल पूर्णिमामा यो समुदायको मूल पर्व भएकाले देशभर रहेका बोम्बोहरू यहाँ आउने गरेका छन्। तिब्बतबाट धादिङको झार्लङ आएका बोम्बोहरूले यहाँ रहेको पोखरीलाई केन्द्र बनाएर साधना र दीक्षा स्थल बनाएको बताइएको छ। वन झाँक्रीलाई प्रमुख आराध्य देवता मान्ने बोम्बो समुदायले ढ्याङ्ग्रो ठटाउँदै विभिन्न मन्त्रहरूको उच्चारण गर्दै नाच्नु, अनेक जडीबुटी र मूलहरूका पानी अभिसिञ्चित गर्ने, मयूरका प्वाख, चौरीका पुच्छर आदिले ठटाएर उपचार गर्दै बिरामीहरूको निको पार्नु उनीहरूको काम भएको बताउँछन्। विशेष गरेर भाद्र शुक्ल पूर्णिमा र वैशाख शुक्ल पूर्णिमामा उनीहरूको मूल पर्व हो र यस पर्वकै अवसरमा नयाँ झाँक्रीले दीक्षा मन्त्र ग्रहण गर्ने प्रचलन रहेको छ। झार्लाङको गिलिछु गुम्बामा ध्यान गर्ने र पोखरीमा पूजापाठ गरी उनीहरूले यो पर्व मनाउने गरेका छन्। इतिहासकालदेखि नै पुस्ताहरूले गर्दै आएका काम आफूहरूले गर्दै आएको स्थानीय झाँक्री छेरुङ तामाङले बताए। विश्वासको आधारमा नै आफूहरूले पूजापाठ गर्दै आएको उनको भनाइ छ।
यो चाहिँ किनभने यो हाम्रो पहिलोदेखि सुरु नै इतिहास नै यो रहेछ हैन। हाम्रो जुजु बाजेदेखि नै अनि काम यो गर्न रहेछ। यो खस अनि हामीले देखाएको नदेखाएको कुरालाई अनि हामी विश्वास गरेर अनि त्यो अनि मूर्ति देवतालाई पूजा गरेको हामीलाई शान्त होस् भनेको आशाले विश्वासले काम गरेको यो।
त्यस्तै नेपाल झाँक्री सङ्घका सचिव गणेशमान श्रेष्ठले बोम्बो भनेको अन्धविश्वास हो भन्ने धारणाका कारण नै बोम्बो हराउँदै गएको र बोम्बो संरक्षणमा आफूहरू लाग्दै आएको बताए।
अहिलेको युगमा आइसकेपछि हरेक व्यक्तिको मानसिकतामा के परिसक्यो भन्दाखेरि बोन्बो भनेको एउटा अन्धविश्वास, एउटा कुखुरा मारेर खाने झाँक्री, एउटा बोको माग्ने, ठग्ने होइन, महिलालाई शोषण गर्ने, बोक्सीको आरोप लाउने खालको प्रचलन आइसक्यो। त्यही प्रचलनको कारणले अहिले बोन्बोको अस्तित्व लगभग सकिसक्यो, लगभग अहिले जेरो जेरो स्थितिमा आइसक्यो। त्यही भएर अब चाहिँ हामीले चाहिँ के गर्न लागेको छौँ भन्दाखेरि बोन्बोको उत्थानको लागि चाहिँ हामी लागिरहेछौँ।
झार्लाङ क्षेत्र आसपासमा करिब 300 देखि 500 बोम्बोहरू रहेको अनुमान गरिएको छ, तर यसबारे अझै खोज हुन बाँकी नै रहेको छ।